दर्शकबिन, एकैछिन यो तस्बिरलाई हेर्नुहोस् त। यो तस्बिर देखिसकेपछि तपाईलाई थाहा नै भइसक्यो होला यो तस्बिर कसको हो भनेर। यो तस्बिर हो श्यामकला र उनका छोराको। केही दिन अघि कालीगण्डकी नदीमा बेपत्ता भएका आमा छोराको तस्बिर हो यो। स्याङ्जामा गत साउन 23 गतेदेखि बेपत्ता भएका कालीगण्डकी गाउँपालिका 4 बिर्खा निवासी 26 वर्षीया शिक्षिका श्यामकला पाण्डे र उनका 7 वर्षीय छोरा अर्पित पाण्डे मृतक फेला परेका छन्। नवलपुरको कावासोती नगरपालिका 12 पिठौली स्थित शिव मन्दिर नजिकै नारायणी नदीको किनारमा महिलाको शव फेला परेको छ भने करिब 300 मिटरको दूरी मध्यबिन्दु नगरपालिका 12 भुपुकासघारीमा बालकको शव भेटिएको बुझिएको छ। दुवैको शवलाई कावासोती स्थित मध्यबिन्दु प्रादेशिक अस्पतालमा शव गृहमा राखिएको छ। कालीगण्डकी गाउँपालिका 4 का वडा अध्यक्ष यादव पाण्डेका अनुसार मृतक बालकको कानमा मुन्द्रा र घाँटीमा मालाबाट पहिचान गरिएको बताउनु भएको छ। शवको थप पहिचान र तथा आवश्यक प्रक्रिया पुरा गर्न वडा अध्यक्ष पाण्डे लगायतको श्यामकलाको परिवार स्याङ्जाबाट कावासोती अस्पतालतर्फ हिँडेको छ। दुवै आमा छोराप्रति हार्दिक श्रद्धाञ्जली।